नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो केबीएम एफएम 89.9 मेगाहर्जसँगै हाम्रा अनलाइन प्रसारण संस्था कमल बजार दैनिक.com, केबीएम टिभी अनलाइन लगायतबाट प्रसारण र प्रकाशन हुने गरी कमल बजार बहस कार्यक्रम हामी निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ र त्यही सिलसिलामा हामी प्रत्यक्ष फिल्डमै गएर पनि हामी संवाद रेकर्ड गर्छौँ त कहिलेकाहीँ स्टुडियोमा नै बोलाएर पनि हाम्रा अतिथिहरूसँग कुराकानी गर्छौँ। यो सन्दर्भलाई जोड्नका लागि आज म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली कमल बजार नगरपालिका वडा नम्बर 6 वीरपथमा आइपुगेको छु। वीरपथ स्थित स्वास्थ्य चौकीका प्रमुख जनस्वास्थ्य निरीक्षक आशिका तामाङ हुनुहुन्छ, वीरपथ स्वास्थ्य चौकीका प्रमुख। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ स्वास्थ्य चौकी प्रमुखज्यू हाम्रो यो संवादमा।
हुन्छ, नमस्ते, धन्यवाद।
हजुर, आज हामी तपाईँको कार्यकक्षमा आएका छौँ। यो संवाद सुन्ने श्रोताहरूलाई त्यही भान हुनेछ र हेर्ने श्रोता दर्शकहरूले त थाहा नै पाइहाल्नुहुनेछ कि आज तपाईँको यो कार्यकक्षमा आइपुग्दा यहाँले यो स्वास्थ्य चौकीमा लामो समयदेखि काम गर्नुभएको छ। विगतका वर्षहरूमा आउँदाखेरि पनि यहाँ हुनुहुन्थ्यो र यो लामो समय सेवा निरन्तरतासँगै काम गर्दै गर्दा के छन् यहाँको वस्तुस्थिति, के छ स्वास्थ्य संस्थामा सेवाग्राहीहरूको आउने जुन सङ्ख्यात्मक अवस्था के छ लगायतका विषयमा आज तपाईँसँग छोटो कुराकानी गर्दैछौँ। सुरुमा बताइदिनुहोस् न, हजुरको यो स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको र यो स्वास्थ्य प्रमुख भएर काम गर्नुभएको कति भयो, यहाँको त्यो अनुभव सुनाइदिनु न सुरुवातमा।
हजुर हुन्छ, फेरि पनि नमस्ते। मेरो नाम चाहिँ आशिका तामाङ हो। म चाहिँ यस वीरपथ स्वास्थ्य चौकीको चाहिँ अहिले कार्यालय प्रमुखको रूपमा चाहिँ यहाँ काम गरिरहेको छु। मैले चाहिँ यहाँ अछाम जिल्लामा मेरो प्रवेश भएको चाहिँ 2074 सालमा हो। मेरो नियुक्ति पनि 2074 सालको हो र मैले चाहिँ विगत 2 वर्ष चाहिँ मैले कमलबजार नगरपालिकाको अन्तर्गत त्यही पिएससीमा चाहिँ काम गरेको र अहिले चाहिँ यहाँ आएको म 5 वर्ष भयो। त्यसपछि चाहिँ त्यहाँ 2 वर्ष र यहाँ गरेर चाहिँ यहाँ 5 वर्ष गरेर मेरो चाहिँ अहिले कार्य अवधि चाहिँ 7 वर्ष भयो। मैले चाहिँ यहाँ सेवा दिइरहेको छु र यहाँ अब पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ अब धेरै नै फरक भइसकेको छ। म पहिलाको अवस्थामा आउँदाखेरि चाहिँ अब धेरै बिरामीहरूले जस्तै अब यहाँ पाउनुपर्ने सेवा सुविधाहरूमा अलि कम भन्नाले अब यो स्वास्थ्य चौकीबाट प्रदान गर्ने चिजहरूमा धेरै नै कमी थियो, जस्तै औषधिकै अभावहरू अनि जस्तै शिक्षाको अभाव, अब हाम्रो कर्मचारीकै अभावको कारणले गर्दा राम्रो परामर्श अथवा राम्रो सेवा पाइराख्नु भएको थिएन। अहिले चाहिँ हामी टोटल यो मेरो यो जुन वीरपथ स्वास्थ्य चौकीमा चाहिँ हामी टोटल 5 जना चाहिँ स्वास्थ्य कर्मीहरू र 2 जना चाहिँ कार्यालय सहयोगी र स्विपर गरेर चाहिँ हामी अहिले टोटल यहाँ 7 जना छौँ। अहिले चाहिँ मैले यहाँ दैनिक रूपमा अब हाम्रो बिरामीहरू आउने र जस्तै सिजनल बिरामीहरू भयो, अहिले चाहिँ सिजनल बिरामीहरू नै प्रायः जसो आइरहेको हुन्छ। जस्तै यो बर्खाको कारणले गर्दा ज्वरोहरू आउने अनि पखाला लाग्ने यस्तो बिरामीहरूको चाहिँ बढ्दो रूपमा छ। अहिले सिजन अनुसार चाहिँ यही बिरामीहरू बढी देखा परिरहेको छ।
हजुर
अनि यो साउन महिनामा चाहिँ अहिले अरू महिनाहरूभन्दा चाहिँ बढी नै बिरामीहरूको
हजुर, यहाँ चाहिँ विशेष त उपचार गर्नका लागि आउनुहुन्छ र यहाँबाट के के सेवा प्रवाह हुन्छ यो स्वास्थ्य चौकीबाट?
फलोअप छ।
तपाईँ यहाँ कार्यालय प्रमुख भएर काम गर्दै गर्दा तपाईँको कार्यालयबाट आम नागरिकले विशेष त यहाँ कमलबजार नगरपालिका 6 का निवासी विभिन्न नागरिकहरू आउनुहुन्छ होला, के के सेवा प्राप्त गर्नुहुन्छ उहाँले, के के सेवा दिनुहुन्छ तपाईँहरूले?
हामीले सेवा दिने चाहिँ हामीले अब यहाँ बिरामीको जाँच हुन्छ मेन होइन। हामीले ओपिडीमा चाहिँ बिरामीको जाँच गर्छौँ। 5 वर्ष मुनिको बच्चाहरूको हाम्रो छुट्टै जाँच हुन्छ भने 5 वर्षभन्दा माथिको हरूको चाहिँ अलगै उपचार हुन्छ। अनि त्यो अनुसारले अब हामीले चाहिँ गर्भ जाँच गर्ने अलगै सेवा सुविधा छ। अनि त्यसपछि उतातिर सुत्केरी गराउनेदेखि लिएर अनि जस्तै बच्चाको तौलहरू घटबढ कतिको छ, बच्चा कुपोषण छ कि छैन, अनि बालबिटा वितरण भयो, किशोर किशोरीहरूको हेल्थ सम्बन्धी भयो, अनि त्यसपछि हामीले चाहिँ यो मेन्टल स्वास्थ्य सम्बन्धी पनि मैले आफूले पनि भर्खरै तालिम लिएर आएको छु र त्यो मेन्टल जुन मानसिक स्वास्थ्य सम्बन्धी पनि यहाँ चाहिँ काउन्सिलिङदेखि लिएर उपचार पनि हुने गर्छ। अनि त्यसपछि हामीले बाहिर पनि हामी सेवा सुविधा दिन्छौँ।
हजुर
बाहिर जस्तै गाउँघर क्लिनिकमा हाम्रो जुन फिल्ड कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले फिल्ड सम्बन्धी जस्तै यो बच्चाहरू तौल्ने अनि त्यहाँ गएर गर्भजाँच गराउने अनि एएनसी सम्बन्धी उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ। अनि जस्तै खोप सम्बन्धी खोप सेवा को पनि बाहिर र यहाँ स्वास्थ्य संस्थागत गरेर हाम्रो खोप सेवा चाहिँ हामी महिनाको 4 चोटि चाहिँ हाम्रो यो खोप सञ्चालन हुन्छ।
हजुर। अब हामी यो कार्यालयमा आउँदै गर्दा यहाँ आफ्नै कार्यमा व्यस्त रहनु भएको थियो, रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो, यानि कि श्रावण महिनाको डाटा सम्भवतः तपाईँको सिस्टममा अपलोड गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर
मोटामोटी के छ सङ्ख्यात्मक रूपमा कति सेवाग्राहीहरूले लाभ लिनु भएको छ अथवा आउनु भएको छ चेक जाँच गर्नका लागि, कुन कुन समस्या लिएर आउनु भएको छ, केही जानकारी गराउन सकिन्छ?
हजुर हुन्छ। यो हाम्रो चाहिँ अहिले चाहिँ म ठ्याक्क हजुर यो म डाटा इन्ट्री गरेको बेला यहाँ आउनुभयो। अनि यसमा चाहिँ अहिले म यहाँ यो साउन महिनाकै हामी इन्ट्री गरिराखेका थियौँ। हामी प्रत्येक महिनाको प्रत्येक महिना नै यो जुन महिनाको यो अर्को महिनाको चाहिँ हाम्रो पहिलो 1 गतेदेखि सुरु हुन्छ यो डाटा इन्ट्री गर्ने। 1 गतेदेखि हाम्रो 7 गतेभित्र चाहिँ इन्ट्री गरिसक्नुपर्ने हुन्छ। अनि हिजो चाहिँ बिदा भएको कारणले गर्दा आज चाहिँ म 2 गते यो जुन साउन महिनाको इन्ट्री गर्न गइरहेको छु। र यसमा चाहिँ यो साउन महिनामा हाम्रो टोटल बिरामी लगभग 400 जतिजनाले चाहिँ सेवा लिनुभएको छ। अनि यो 400 मध्ये बिरामीहरू चाहिँ कोही चाहिँ बच्चा बिरामीहरू छ, 5 वर्ष मुनिको, 5 वर्ष मुनिको बच्चाहरू लगभग 25-30 जना छन् भनेपछि चाहिँ अरू बाँकी चाहिँ हाम्रो 5 वर्ष माथिको चाहिँ बिरामीहरू हुनुहुन्छ। अनि धेरैजसो बिरामीहरू भनेको अहिले चाहिँ बर्खाको सिजनमा यो ज्वरोको सङ्ख्याहरू चाहिँ बढी छ। अनि जुन झाडा पखालाको बिरामीहरू हुनुहुन्छ, झाडा पखालाको बिरामी अलिअलि बिरामीहरू छन्। अनि त्यसपछि यस्तै यस्तै बिरामीहरू नै हाम्रो दैनिक रूपमा आइरहेको छन्।
हजुर हजुर। विशेष त यो झाडा पखाला अथवा ज्वरो सामान्यतया त्यस्तो खालको बिरामीहरू आउँदै गर्दा यो फलोअप चाहिँ स्वास्थ्य संस्थामा के कतिको गरिराख्नु भएको छ उहाँहरूले, एउटा प्रश्न त्यो छ। र सँगै यहाँबाट तपाईँहरूले दिने जुन सहज रूपमा औषधि छ केही नागरिकहरूलाई निःशुल्क रूपमा प्रदान गर्ने, त्यो औषधिहरूको अभाव भएको भनेर विभिन्न ठाउँमा सुनिन्छ, तर तपाईँको स्वास्थ्य संस्थामा त्यो अभाव छ या पर्याप्त छ, के छ?
अहिले चाहिँ हाम्रो त्यस्तो औषधिको अभावै भन्ने त्यस्तो छैन, किनभनेपछि अहिले चाहिँ हामीले एउटा हाम्रो अहिले हामी सिस्टममै काम गर्छौँ। जस्तै ELMS हामी इलेक्ट्रिकबाट नै यो जस्तै औषधिको माग गर्ने यो हरेक कुरादेखि लिएर यो हामी ELMSबाटै गर्ने गरेको कारणले गर्दा औषधिको अभाव चाहिँ अहिले छैन। हाम्रो विगत बरु अघिल्लो वर्ष यहाँ त्योभन्दा अगाडिको वर्षहरूमा चाहिँ अलिअलि अभाव हुन्थ्यो, तर यो वर्षमा चाहिँ हाम्रो औषधिको अभाव भएको छैन। अनि जुन झाडा पखालाको बिरामीहरू भयो, जुन ज्वरोको बिरामीहरू छन्, अहिले बढ्नुको कारण अब यो बर्खाको बेलामा जुन पानीको कारणले गर्दा है धेरै मुख्य रूपमा चाहिँ त्यो कारणले गर्दा समस्या देखेको जस्तो लाग्छ। किनभनेपछि चाहिँ अब प्रायःजसो मानिसहरूले अब कस्तो गर्नुहुन्छ भने पानी अब जुन मूलबाट पानी आएको हुन्छ त्यो पानीलाई चाहिँ फिल्टर नगरेर नउमालिकन डाइरेक्ट पानी खाएको अवस्थाहरू धेरै भेटिन्छ। अब जस्तै मै ओपिडीमा बसिरहेको हुन्छु, तपाईँहरूले चाहिँ पानीको कुन विधिलाई प्रयोग गर्नुहुन्छ, जस्तै फिल्टर गर्नुहुन्छ कि उमालेर खानुहुन्छ कि अब तपाईँहरूले कुन विधि अपनाएर चाहिँ खानुपर्छ भनेर सोद्धाखेरि चाहिँ उहाँहरूको जवाब प्रायः जसो हामी जहाँ भेट्यौँ त्यहीँ खाइहाल्छौँ पानी, त्यो एन्सर मैले चाहिँ बढी त्यो ओपिडीमा जस्तै बिरामीहरू त हेर्दाखेरि चाहिँ त्यो एन्सर पाइरहेको छु क्या। उहाँहरूले मेन पानी नै उमालेर खानु हुँदैन र पानीमा अब यो बर्खाको बेलामा त जस्तै पहिरो गएको हुन्छ, पानीको मूलहरू चाहिँ फोहोर भएको हुन्छ नि त, त्यही कारणले गर्दा चाहिँ धेरै जसो बिरामीहरू त्यो दूषित पानीको चाहिँ इन्टेकले गर्दा चाहिँ अहिले बिरामीको जस्तै यो झाडा पखालाको भयो, अनि यो ज्वरोको बिरामीहरू भयो, अनि यो टाइफाइडको बिरामीहरू भयो, यो बढी मात्रामा अहिले चाहिँ त्यही बिरामीहरू बढी देखिरहेको छ।
हजुर हजुर। जनस्वास्थ्य निरीक्षकज्यू, जस्तो यो पानीको प्रसङ्ग निकालिहाल्नुभयो, आम नागरिकलाई उमालेर पिउनुपर्छ भन्ने जानकारी हुँदाहुँदै पनि उहाँहरू अल्छी गरेर पानी उमालेर पिउनु हुँदैन अथवा शुद्धिकरण गरेर पिउनु हुँदैन।
हजुर हजुर।
त्यसमा चाहिँ के कसरी चाहिँ उहाँहरूलाई थप चाहिँ अवेरनेस गर्न सकिन्छ, त्यो किसिमको कुराहरू पनि स्वास्थ्य संस्थाले चाहिँ यसमा कस्तो रोल खेल्छ त्यो पनि बताइदिनु होला। र विशेष त यो बर्सातको समयमा चाहिँ नयाँ जो मुलाहरू फुट्छन्, केही 2-3 महिनासम्म रहने सर्टेन पिरियडका मुलाबाट आएको पानी पनि पिइदिनुहुन्छ, त्यो कतिको उपयुक्त हो जस्तो लाग्छ यहाँको अध्ययनमा?
अब यस्तो हो, यो पानी सम्बन्धी चाहिँ अब यो एउटा खानेपानीकोले नै यहाँ आएर चाहिँ निरीक्षण गर्नु पर्यो होइन, कस्तो पानीहरू खाइरहेको छ होइन मेन है।
त्यो कुराहरू त
अब यहाँ प्रत्येक घरमा एक धारा एक यो बनाउने भन्ने एउटा पोहोर साल चाहिँ त्यो कुरा गरेको थियो, तर यहाँ प्रत्येक घरमा यो एक धारा छैन के। अब यो हामीले स्वास्थ्यमै पनि त समस्या छ नि त पानीको। जस्तै हामीले पानी एउटा पाइप ल्याएको हुन्छ, तर त्यो पाइप नै बिचमा कति ठाउँमा टुटेको हुन्छ कि त्यो डाइरेक्ट यहाँ आउँदैन के पानी। अब स्वास्थ्यमै पनि पानीको समस्या छ, एउटा जुन यो सरकारी कार्यालयमै त्यो समस्या छ भने त अभियसली यो बाहिर होइन, आफ्नो घरमा यहाँको जनताहरू त अब कोही चाहिँ कति आफूले आफ्नो स्रोतबाटै यो खानेपानी ल्याउन नसक्ने मूलबाट, जस्तै कसैले त पाइपै जडान गर्न नसक्ने अवस्था पनि हुन्छ नि त। त्यस कारणले गर्दा एकचोटि यो पानीको सम्बन्धी चाहिँ अब मैले भन्नुपर्दा पनि होइन, एकचोटि नगरपालिकाले नै आएर यहाँ निरीक्षण गरेर त्यो सम्बन्धी कसरी चाहिँ यसलाई सल्युसन होइन, यो चाहिँ यो समस्यालाई समाधान गर्न सकिन्छ।
हजुर, विशेष त त्यसमा सबैको ध्यान आकर्षण हुन पनि जरुरी छ, यहाँले भने जस्तै होइन, सम्बन्धित सरोकारवाला अन्य पक्ष पनि हुनुहुन्छ।
हजुर,
तर हामीले यहाँ कुराकानी गर्दै गर्दा स्वास्थ्यगत दृष्टिकोणका कुराहरू गर्छौँ र पानीजन्य सङ्क्रमण रोगका कुराहरू गर्छौँ। त्यहाँबाट जोगिनका लागि मूलत आम नागरिकले ध्यान दिनुपर्ने कुराहरू के के हुन्?
त्यही हो पानी। अब यो बर्खाको समयमा पानीहरू धेरै नै फोहोर हुन्छ है। अनि जस्तै हामीले चाहिँ अब मेन भनेको यो पानीको गुणस्तर कस्तो छ होइन, एकचोटि चाहिँ त्यो जाँच गर्नु पर्यो। यो गर्ने कार्य भनेको अब नगरपालिकाले अब कसरी गर्नुहुन्छ त्यो अनुसार पठाउनु पर्यो। अनि अरू चाहिँ यहाँ हामीले गर्ने भनेको चाहिँ अब हामीले काउन्सिलिङ गरिराख्दा चाहिँ हामीले बिरामीले भनेको भने पानीलाई उमालेर खानु पर्यो है। एक त पानीले उमालेर खानु पर्यो, फिल्टर गरेर खानु पर्यो। मेन त हामीले पहिला सुरु फिल्टर गरेर चाहिँ त्यो पानी फिल्टर गरेकोलाई उमालेर अनि त्यसपछि खाँदा चाहिँ बेटर हुन्छ क्या। पानी फिल्टर गरेर मात्रै पनि त कीटाणु मर्दैन नि। कीटाणु मर्ने भनेको त उमालेर मात्रै 100% त्यो जल उमालेर नै।
हजुर, उमाल्ने कुरामा पनि नर्मल्ली उमाले पनि यो त पानी उमाले भनिदिन्छन् गाउँघरमा, तर त्यो उमाल्ने मेथड पनि त भलभली उम्लिनु पर्यो, 100 डिग्री हुनु पर्यो।
हजुर हजुर, 100 डिग्री हुनु पर्यो, त्यो चाहिँ मजाले उम्लेको हुनु पर्यो।
हजुर, उम्लिनु पर्यो।
हामी चाहिँ यही काउन्सिलिङ गरिरहेको हुन्छ कि जो जति पनि बिरामी आए पनि यो हजुरहरूले चाहिँ यसरी खानु होला। अब उहाँहरूको रिप्लाई के हुन्छ भनेपछि अब जे बिरामी पनि यसैले गर्दा लाग्छ र यही पानीकै कारणले गर्दा लाग्छ र मलाई यो अरू कारणले होइन र भनेर भनिरहेको हुन्छ क्या। अब इन्डाइरेक्टली रूपमा जाने हो नि त त्यो। अब पानी नै हामी दूषित खाएर चाहिँ हामी कसरी स्वस्थ हुन सक्छौँ त है। मेन त हामीले दैनिक रूपमा चाहिने भने।
त्यहीमाथि न्यून प्रयोग पानी पिउने, पानी नै नखाने, अलि त्यो किसिमले पनि धेरै सिर्जना रोगहरू।
हजुर हजुर, यहाँ त हो पानी एकदमै कम रूपमा खाने के, किन भनेपछि अब जस्तै धेरै जसो बिरामीहरू शरीर दुख्यो, ढाड दुख्यो, पेट दुख्यो, अनि पिसाब पोल्ने यस्तो समस्याहरू, त्यो त पानीको इन्टेक कम भएर हो नि त। अब शरीरमा शक्ति हुँदैन, दिनभरि काममै बिजी हुन्छन् कि प्रायः जसो अब गाउँको मान्छेहरू होइन। आजभोलिको सिजनहरूमा त झन् उही धान रोप्ने, मकै गोड्ने यो सिजनमा अब आफूले खान नै बिर्सिनुहुन्छ पानी होइन।
हजुर,
अब उमालेर बोतलमा लगेर जाने कुरै त छोडे, त्यो त परेकै कुरा हो होइन।
त्यो त पर कुरा भयो।
अब जहाँतिर भेट्यो त्यहीँ उहाँहरूले पानी खानुहुन्छ क्या, जहाँ मूलमा भेट्यो अथवा जहाँ पानी फुटेको छ त्यहीको पानी प्रयोग गर्नुहुन्छ क्या। अनि त्यही कारणले गर्दा पनि बढी समस्याहरू र बिरामीहरू त्यही कारणले।
पानी कति खाने भन्ने विषयमा पनि धेरै सामाजिक सञ्जालमा कुराहरू आउँछ।
हजुर
यहाँको बुझाइमा, यहाँको अध्ययनमा कति मात्रामा, कति पटक, कति चाहिँ खाने, शुद्ध खानु त परि नै हाल्यो, यो कुराहरूमा पनि थोरै बताइदिनु न।
हजुर। अब यस्तो हो, शरीरमा हामीले आफूलाई चाहिने जति पानी पिउनु आवश्यक छ। अब शरीरमा कति पानी चाहिने त है, हामीले कम्तीमा पनि दिनमा 3 लिटर जति पानी खानु पर्यो है। जति खान नसक्ने मान्छेले पनि 3 लिटर चाहिँ पानी हामीले दैनिक यो चाहिँ सेवन गर्नुपर्ने हुन्छ। म आफैले पनि हेर्नु न यहाँ बोतल लिएर आउँछु होइन।
हजुर।
अब बिहान म यहाँ अफिस आउँदासम्म म 1 लिटर पानी खाइसकेको हुन्छ अफिस आउनुभन्दा अगाडि।
हो।
म यही इक्जाम्पल दिन्छु कि यही उदाहरण दिन्छु यहाँ बिरामीहरूलाई पनि, यसरी नै तपाईँहरूले यो बोतल चाहिँ तपाईँले 3टा चाहिँ खानुहोला भनेर उहाँहरूलाई सम्झाएर हुन्छु।
हजुर।
किनभने तपाईँले चाहिँ पानी खानुभयो भने चाहिँ तपाईँको शरीरमा जुन हामीले पेटको समस्याहरू हुन्छ है, पेटको समस्या हुन्छ, जुन हामीलाई युटिआई जुन पिसाब पोल्ने समस्याहरू हुन्छ नि, यो पानीको कारणले गर्दा चाहिँ तपाईँहरूको यो समस्यालाई चाहिँ यो पानीले गर्दा पनि निको हुन सक्छ। त्यसरी नै परामर्श गरिरहेको हुन्छु।
हजुर, हाम्रो यो छलफल विशेष त आज शुद्ध खानेपानी सँग अलि बढी केन्द्रित पनि रह्यो।
हजुर हजुर हजुर
त्यही मेन रोगको भनौँ न कज पनि धेरै कारण चाहिँ पानी पनि भएको हुनाले पनि सायद केन्द्रित भयो होला।
हजुर। त्यही पनि अहिले त बर्खाको समयमा पानी धेरै दूषित हुने हुन्छ अनि पानीहरू जम्न पाउँदैन।
अन्य बर्खाको समयमा उनीहरूले
अब पानी परेको कारणले गर्दा त्यो पानी झन् फोहोर मिसावट भएर आएको हुन्छ कि, त्यही कारणले गर्दा चाहिँ।
त्यही कारणले सबै नागरिकले ध्यान दिनुपर्ने छ यसमा चाहिँ।
हजुर।
र जस्तो अब यहाँ यत्रो समय यही कमल बजार पेरिफेरीमै रहेर काम गर्नुभयो, अझ लामो समय यो विरपथ स्वास्थ्य चौकीमा काम गर्नुभयो, अहिले प्रमुख भएर पनि काम गरिराख्नु भएको छ होइन। अब यहाँको स्वास्थ्य अनुभव जुन 74 सालदेखि 81सम्म हुँदै गर्दा पनि झन्डै 6-7 वर्ष चाहिँ यहाँले सेवा आम नागरिकलाई पुर्याउँदै गर्दा के छन् यहाँहरूका स्वास्थ्य कर्मीहरूका समस्याहरू पनि होलान् होइन? अब यहाँहरूबाट सेवा पाएन भन्ने गुनासो त एक त होला, बाँकी म्यानेजमेन्टका कुराहरू के कसरी गरिराख्नु भएको छ अनि यहाँले कस्ता समस्याहरू भोगिराख्नु परेको छ यहाँ चाहिँ फिल्डमा काम गर्नुपर्दा?
अब समस्या भन्नुपर्दा त अब हामीले यो मेन भनेको हाम्रो भवनको नै हो समस्या। अब किन भनेपछि अब हामीले यो जुन हामीसँग पर्याप्त जुन कोठाहरू छैन नि, त्यो कारणले गर्दा चाहिँ अलिकति यो बिरामीहरूलाई जुन सेवाग्राही हुनुहुन्छ उहाँहरूलाई चाहिँ सेवा दिनलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, एकदम कन्जस्टेड के। अब हजुरले नै देख्नुहुन्छ यो पनि यो स्टोर पनि हो अनि एउटा यो एउटा अफिस पनि हो क्या, जुन हामीले है अब एउटा अफिसमा मिटिङ गर्ने ठाउँ पनि छैन के।
हो। हो।
अब हामीले बाहिरै बसेर मिटिङ गर्नुपर्ने हुन्छ, जस्तै स्टाफ मिटिङहरू भयो होइन, अब यसरी हामी बाहिर नै बसेर गर्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ अब यहाँ जुन डेस्कटप राखेको छ हामीले, प्रिन्टरहरू अब यसरी नै मिलाएर राखेछौँ राख्न चाहिँ, तर धेरै कन्जस्टेड के, एकजनाभन्दा अरू बस्ने ठाउँै छैन।
इभन म अन्तर्वार्ता गर्दै गर्दा पनि
हजुर हजुर, पनि उभिएरै गरिराख्नु भएको छ होइन, बस्ने ठाउँै छैन क्या यहाँ।
भनेपछि अलि साँघुरो छ।
हजुर, साँघुरो छ एकदमै।
यसतर्फ चाहिँ सम्बन्धित निकायले चाहिँ नि ध्यान आकर्षण होस्। यो संवाद सम्बन्धित भनौँ न अब वडा सरकार छ, पालिका सरकार छ, प्रदेश अथवा स्वास्थ्य क्षेत्रमा अन्य हेर्ने निकायले पनि हेरोस् भन्ने हो।
हजुर हजुर हजुर। अब सर यस्तो हो कि अब मापदण्ड अनुसार हेर्नु पर्यो भने त हामीले प्रत्येक सेवाको लागि हामीले प्रत्येक हामीलाई पर्याप्त रूपमा होइन हावा खेल्ने ठाउँ भयो होइन, त्यो ठाउँ हामीलाई चाहिरहेको हुन्छ कि।
हजुर।
जस्तै अब कुष्ठरोगको बिरामीहरू हुन्छ, क्षयरोगको बिरामीहरू हुन्छ, उसको लागि त अलग्गै कोठा चाहिने हो नि त। अनि जस्तै बालबच्चाहरू नाप्ने भयो, जोख्ने भयो, बालबच्चा हेर्ने भयो, त्यो कोठा अलग्गै हुनुपर्ने हुन्छ। जस्तै ओपिडी भयो, अनि त्यसपछि एएनसी अनि डेलिभरी रुम, यिनीहरूको लागि प्रत्येक अलग अलग कोठा चाहिरहेको हुन्छ कि। अब हामीसँग 3वटा कोठा छ, 3वटा अनि एउटा डेलिभरी गरेर हामीसँग 4वटा मात्रै छ क्या। अनि त्यो कारणले गर्दा हामीसँग त्यति पर्याप्त कोठाहरू छैन, अनि सेवा दिँदाखेरि चाहिँ अलि अप्ठ्यारो नै छ गर्नुपर्दा चाहिँ।
हजुर हजुर। अब भौतिक संरचनाको अभाव त छ नै, यसमा अब तपाईँहरू त अब सेवा प्रदायक संस्थामा एउटा प्रमुख भएर काम गर्दै गर्दा यहाँ अभाव रहेको कुराहरू डेडिकेसन यानि कि यहाँले चाहिँ नि माग पनि गर्नुपर्ने होला सम्बन्धित क्षेत्रमा यहाँ छैन है भनेर त्यो गर्नुभयो कि भएन? जस्तो वडा सरकार पालिका अथवा अन्य स्वास्थ्य क्षेत्रमा हेर्ने होइन, अब जिल्ला स्वास्थ्य कार्यालय होला, प्रदेश अथवा सङ्घलाई पनि रिपोर्टिङ के छ यहाँको चाहिँ गर्नुभयो कि भएन यहाँको अभाव कुराहरू?
हजुर, यो हामीले त यो अभावको कुरा त हामी त प्रत्येक मिटिङमा, प्रत्येक जुन हाम्रो जुन व्यवस्थापन समितिको बैठक हुन्छ त्यो कुराहरूमा पनि भनिरहेको हुन्छौँ हामी। प्रत्येक मन्थली मिटिङ हुन्छ हाम्रो वहीँ पर नगरपालिकामा, त्यहाँ पनि हामी भनिरहेकै हुन्छौँ। तर अब यो चाहिँ उहाँहरूले चाहिँ ध्यान आकर्षण गर्नुपर्ने कुरा हो नि त। अब हामीले चाहिँ प्रत्येक पटक यो कुरा भनिरहेको नै हुन्छौँ, तर यो गरेको छैन।
तर गर्नुपर्ने निकायले गरिदिँदैन। के लाग्छ, किन होला, के चाहिँ के बुझाइ छ यहाँको चाहिँ यस विषयमा?
अब यस्तो हो, यो भवनहरू ल्याउनको लागि अब मापदण्ड अनुसारकै भवन चाहिनको लागि त बजेट धेरै चाहिन्छ। अब वडा सरकारलाई भन्दाखेरि अब हामीलाई वडाबाट चाहिँ यो बजेट भ्याउन सकिँदैन होइन। अब त्यो कहाँबाट गर्ने हो, हामीले चाहिँ पहल चाहिँ गरिदिनु पर्यो भनेर उहाँहरूसँग चाहिँ रिक्वेस्ट चाहिँ गरेका छौँ।
हजुर, हाम्रो रेडियोमा सुन्ने श्रोताहरूलाई पुनः एकचोटि स्मरण गराउँ कि यति बेला हामी कमल बजार नगरपालिका वडा नम्बर 6 स्थित स्वास्थ्य चौकीका प्रमुख आशिका तामाङसँग कुराकानी गर्दैछौँ। जनस्वास्थ्य निरीक्षक आशिका तामाङसँग विशेष त हामी यहाँको स्वास्थ्य चौकीबाट हुने सेवा प्रवाहका विषयमा र यहाँका केही समस्याका विषयमा के छन् उहाँहरूका काम गर्दै गर्दाका अनुभवहरूका कुराहरू गर्दैछौँ। पुनः पनि स्वागत छ जनस्वास्थ्य निरीक्षकज्यू। जस्तो हामीले अघि कुराकानी गऱ्यौँ, विशेष त यहाँको वस्तुस्थितिका विषयमा कुराकानी गर्दै गर्दा, आम नागरिकले लिइरहेको सेवाका कुराकानी गर्दै गर्दा, जस्तो तपाईँले धेरै समय यो क्षेत्रमा काम गर्दै गर्दा कस्ता कस्ता स्वास्थ्य समस्या ल्याएर आउनुहुन्छ नागरिकहरू? तपाईँ अब ओपिडीमा चेक जाँच गर्न पनि तपाईँ नै हुनुहुन्छ, भलै स्वास्थ्य यो पुरा चाहिँ प्रमुखको जिम्मेवारी त एकतर्फ छँदैछ होइन। चेक जाँचको कुरामा कस्ता समस्याहरू लिएर आउँछन् र नागरिकको स्वास्थ्य सचेतना के कस्तो छ, त्यो विषयमा यहाँको भोगाइ के छ, अनुभव? जस्तो उहाँहरूमा स्वास्थ्य सचेतना कस्तो छ कि अब अघि पनि पानीको प्रसङ्गमा पनि केयर गर्नुहुन्न भन्ने कुरा छ, अन्य कुराहरूमा पनि हेल्थलाई चाहिँ केयरलेस गर्नु हुँदैन होइन, केही समस्या आयो भने स्वास्थ्य संस्थामा आउनुपर्छ अथवा यहाँ नहुने सक्ने उपचार हुन नसक्ने कुराहरूलाई अलिक टाढा चाँडो चाहिँ गर्नुपर्छ भन्ने कुराहरूमा कतिको चाहिँ सजग छन् नागरिकहरू?
अब यस्तो हो, बिरामीहरू चाहिँ आउनुहुन्छ होइन। अब आएर हामीले जस्तै उहाँहरूले हामीले भनेको कुरामा त्यस्तो नेगेटिभ कहिले पनि लिनु हुँदैन, उहाँले पोजिटिभली नै लग्नुहुन्छ जुन बिरामीहरू आउनुहुन्छ। तर उहाँले पोजिटिभ लगे पनि उहाँहरूको आर्थिक जुन छ नि समस्या हो, त्यो कुराले नभ्याएको कारणले गर्दा चाहिँ जुन जटिल बिरामी लागेको हुन्छ नि त्यो बिरामीहरू चाहिँ टाइमली रिफर हुँदैन के। किनभनेपछि अब उहाँहरूसँग आर्थिक समस्या छ, त्यो कारणले गर्दा टाइमली उहाँहरू उपचारको लागि जानु हुँदैन। एउटा चाहिँ त्यो समस्या छ। अब अनि जुन बिरामीहरू हुनुहुन्छ, जस्तै जो दमको बिरामीहरू हुनुहुन्छ नि त, अब दमको औषधि खाइराख्नु भएको छ, सँगसँगै उहाँहरूले धुम्रपान पनि गरिराख्नु भएको छ कि। अनि त्यो छुटाउनको लागि अब हामीले काउन्सिल चाहिँ गरिरहेको हुन्छौँ धेरै है। अब तपाईँले चाहिँ यस्तो गर्यो भने चाहिँ तपाईँको स्वास्थ्यमा चाहिँ धेरै हानि हुन्छ। अनि मैले चाहिँ इक्जाम्पल पनि दिइरहेको हुन्छु के, जस्तै यो जुन दमको बिरामी चाहिँ एकदम क्रिटिकल केस भएर एकजना आमा हुनुहुन्छ कि, उहाँलाई अहिले अक्सिजनमा नराखिकन उहाँको चाहिँ त्यहाँबाट बाहिर आउन सक्नुहुन्न के, टाइम टाइम टाइममा अक्सिजन लगाइराख्नुपर्छ। अहिले चाहिँ यहाँ पनि हुनुहुन्न, उहाँ काठमाडौँ बस्नुहुन्छ। अनि फेरि उहाँको इक्जाम्पल पनि अरूलाई दिने गर्छु के, अनि उहाँहरूले बुझ्नुहुन्छ के। अनि त्यति बेला चाहिँ रियलाइज गर्नुहुन्छ, त्यति बेला चाहिँ हो है त्यस्तो भयो, मेरो अवस्था पनि त्यस्तो पुग्ने हो कि भन्नुहुन्छ।
ए हो,
तर फेरि त्यसलाई अझै नै त्यो लत छोड्नै सक्नुहुन्न क्या।
लत छोड्न सक्नु।
अब त्यो काउन्सिल चाहिँ अब हामी गरिरहेको हुन्छौँ गर्न चाहिँ। अब कतिपयले चाहिँ छोडी पनि सक्नु भएको छ, सबैलाई भन्न खोजेको होइन, कतिपय चाहिँ एकदम इम्प्रुभ भइरहेको छ। दमको पेसेन्टहरू फलोअपमा आइराख्नुहुन्छ, उहाँहरूको अवस्थाहरू हेरिराख्दाखेरि राम्रै छ। अनि जस्तै अब यही श्रावण महिनामै अब कति 7-8 जना फलोअपमा हुनुहुन्छ, उहाँहरू कन्ट्रोलमै हुनुहुन्छ क्या। अब जस्तै यो अनि अर्को चाहिँ प्रेसरको बिरामीहरू हुनुहुन्छ, 7-8 जना प्रेसरको बिरामीहरू पनि जुन दैनिक रूपमा भन्नाले अब यो जस्तै मन्थली रूपमा उहाँहरू आफ्नो औषधि लिन आउनुहुन्छ, उहाँहरूको केस हेर्दाखेरि पनि कन्ट्रोल नै छ। जस्तै त्यस्तो नभएको केसहरूलाई चाहिँ हामीले चाहिँ रिफर गर्छौँ।
हजुर, हजुरले चाहिँ अब ओभरअल हेर्नुहुन्छ होइन, पर्टिकुलर एउटा केसभन्दा पनि स्वास्थ्य संस्थाको प्रमुख भइसके पश्चात समग्र चाहिँ यहाँको महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर
त्यो भएको हुनाले पनि जस्तो अब यहाँले अन्य रोगका समस्याहरूसँगै अब यो आम स्वास्थ्य संस्थाबाट पाउने नागरिकले सेवामध्ये यो प्रसुति सेवा पनि छ होइन, डेलिभरी यहाँ विरपथ स्वास्थ्य चौकीमा यो वडा आसपासका नागरिकहरूले नर्मल्ली हुने डेलिभरीहरूलाई यहीँ चाहिँ सुरक्षित रूपमा सेवा चाहिँ डेलिभरी केस बाहिर रेफर गर्ने परिस्थिति छैन, नर्मल भइरहेछन्, के छ?
हजुर हजुर। अब अहिले चाहिँ हामीले डेलिभरीको केसहरूमा चाहिँ जुन होम डेलिभरी जिरो छ होइन, हाम्रो यो विरपथ वडामा चाहिँ कुनै पनि सुत्केरीहरू अहिलेसम्म घर भएको छैन। र जुन हामीले अहिले चाहिँ कस्तो छ भनेपछि चाहिँ एक दिन पनि उसको डेट गयो भने चाहिँ हामीले रिफर गर्नुपर्ने हुन्छ। पोस्ट डेट भयो भने चाहिँ हामीले डेलिभरी केसलाई रिफर गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी केसलाई रिफर गर्छौँ। जुन अब नर्मल आएको हुन्छ त्यो नर्मल त नर्मल डेलिभरी भएर हुन्छ। अनि हाम्रो वडा चाहिँ यस्तो छ कि जस्तै अब जुन हात्तीमाझको हजुरलाई थाहा छ नि, हात्तीमाझको एरियाको केसेसहरू पुरै मङ्गलसेनतिर है, उनीहरूलाई उता जान सजिलो भयो नि त।
मगर्सेन ए नजिक भएर
अनि उता जान सजिलो साथसाथै अरू थप सेवा सुविधा पनि त पाइने भयो।
पनि पाइने हो।
त्यही कारणले गर्दा हाम्रो प्रायः जसो डेलिभरीहरू हात्तीमाझको भयो, 1 नम्बर जुन तल जुन ओडार खेतको छ त्यो डेलिभरीहरू भयो, अनि आदि यतातिर खोला या गैटारतिरको केसेसहरू पनि सबै हाम्रो मङ्गलसेनतिर नै गइरहेको हुन्छ। हाम्रो डेलिभरी हुने भनेको यही 4 नम्बर, यो पहिलाको साबिकको 4 नम्बर, 3 नम्बर, 2 नम्बरको चाहिँ र 8 नम्बरको चाहिँ प्रायः जसो केसेसहरू चाहिँ हुन्छ यहाँ।
भनेपछि यो जुन डेलिभरी केसहरू यो संस्थाले प्रायः जस्तो यहीँ नै जुन टाइमिङमै गरिराखेको छ भन्ने यहाँले चाहिँ बताइसक्नु भएको छ होइन। त्यस्तो त्यहाँ चाहिँ कुनै यस्तो समस्या छैन। अघि त अब भवनको समस्याले गर्दा केही समस्या त छ भन्ने कुरा त आइसकेको छ होइन, भवनको कुराले।
हजुर,
अन्य कुराहरू त त्यस्तो जनशक्तिको कुरा पनि अभाव छैन, नर्मल छ, चलिरहेछ।
जनशक्तिको कुरामा यस्तो छ, अब डेलिभरीमा जुन हामीलाई चाहिने भनेको चाहिँ 2 जना एसबिए लगेको एएनएम सिस्टरहरू हुनुपर्छ। अहिले चाहिँ हाम्रो एकजना मात्रै एसबिए ट्रेन सिस्टर हुनुहुन्छ, अनि एकजनाले तालिम पाउनु भएको छैन। उहाँले पनि समयमा तालिम पाएको भए जस्तै एकजनाले मात्रै कहिले त उहाँलाई पनि त आफ्नो समस्या पर्छ, बिरामी हुन्छ, बिदामा बस्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ अर्को सिस्टरले पनि एसबिए ट्रेन लगेको भए चाहिँ सजिलो हुन्थ्यो र समस्या पनि आउँथेन। र जुन डेलिभरी केसमा चाहिँ चाहिने जुन एसबिए ट्रेन्ड हुन्छ नि त, हो त्यो चाहिँ उहाँले राम्रोसँग ह्यान्डल गर्न सक्नुहुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर, हामी संवादको केही उत्तरार्धतिर छौँ। के के कुराहरू छन् बाँकी? जस्तो अब यो प्रसुति सेवाको कुरा गर्दै गर्दा जुन पछिल्लो समयमा उमेरै नपुगेर विवाह गर्ने परिपाटी पनि छ होइन, त्यसले गर्दाखेरि 20 वर्षभन्दा तलका चाहिँ गर्भवती आमाहरू कतिको चाहिँ आउने गर्छन्, त्यो सङ्ख्या के कस्तो छ संस्थामा?
अब 20 वर्षभन्दा मुनिको पहिलाको भन्दा त धेरै नै धेरै नै कम भइसकेको छ।
ए कमी छ।
अब त 1% 2% जति होला होइन। अब जस्तै टोटलमा 1% जति चाहिँ अब हाम्रो यो 20 वर्ष मुनिको पनि होलान्, नहुने होइन। अहिले पनि हाम्रो यो आर्थिक वर्षमा पनि सायद मलाई लाग्छ 1-2 जना चाहिँ 20 वर्ष मुनिकै डेलिभरीहरू छन्।
हजुर, परिवार नियोजनका कुराहरूमा कतिको सचेतना छ होइन, अनि जन्मान्तरका कुराहरू, यी कुराहरूमा पनि स्वास्थ्य संस्था त प्रत्यक्ष केही न केही रूपमा त जोडिया छ नि त, उहाँहरूको सचेतना अथवा यहाँबाट चाहिँ उहाँहरूलाई परिवार नियोजनका साधनहरूको उपलब्धता, त्यो कुराहरूमा पनि के छ बताइदिनु न जस्तो।
हजुर, अहिले हाम्रो चाहिँ परिवार नियोजनमा चाहिँ यो जुन अस्थायी साधनहरू जुन हाम्रो अहिले हामीले वितरण गर्ने भनेको एउटा कन्डम भयो, एउटा इम्प्लान्ट भयो, एउटा ओरल पिल्स भयो, अनि एउटा चाहिँ साइनाप्लेक्स भन्ने छ, अनि अर्को भन्ने इम्प्लान्ट हैन। हामीहरूसँग टोटल गरेर अहिले हामीले चाहिँ यहाँबाट दिने भनेको 5वटा साधनहरू छ है। अनि एउटा थप भनेको हामीले आइयुसिडी भयो हैन। आइयुसिडीको चाहिँ कोही पनि ट्रेन्ड हुनुहुन्न हाम्रो सिस्टरहरू। आइयुसिडी भनेको यो पाठेघरमा राख्ने हुन्छ, यो त्यो चाहिँ अहिले त्यो वाला सुविधा छैन हामीसँग।
ए
पाखुरामा राख्ने भनेको इम्प्लान्ट हो, त्यो भर्खरै सिस्टरले लिएर आइसक्नु भएको छ अघिल्लो।
इम्प्लान्ट, ए हजुर। प्रयोगकर्ताहरू नागरिकहरू के कस्तो यहाँ?
हजुर, छन् हामीसँग अहिले प्रयोगकर्ता पनि। जति हामीसँग ट्रेन्ड अब सिस्टरहरूले जति तालिम लिएर आउनुभयो नि त्यसपछि चाहिँ अनि त्यो सुविधा पाउने हो नि त। अहिले चाहिँ इम्प्लान्टको प्रयोगकर्ताहरू पनि बढिरहेको छ, नयाँ अब उहाँले राख्ने प्रयोगकर्ताहरू बढिरहेको छ। जस्तै पिल्सको भयो, डिपोको भयो, अहिले पहिलाको भन्दा जस्तै यो जुन यही गाउँमा पनि हैन, पहिला अब सबैलाई थाहा हुन्थेन नि त यो बारेमा, यसरी प्रयोग गर्नुपर्छ, यसले चाहिँ जन्मान्तरमा काम गर्छ भन्ने कुराहरू अलि शिक्षाको कमी थियो। अहिले चाहिँ त्यो चाहिँ बढ्दो रूपमै छ।
हजुर। अब शिक्षा प्राप्त गर्नुभएको छ, यो प्रयोग गर्नुपर्छ भन्ने जानकारी त छ, तर चाहिँ उही अघि नै पिउने तातो पानी उमालेर खानुपर्छ भनेर जानकारी हुने तर नखाने भने जस्तै यो परिवार नियोजनका कुराहरूमा पनि त्यो किसिमको अब जुन किसिमको अवेरनेस भन्दा पनि उहाँहरूको प्रयोगमा केही कमी चाहिँ देखिन्छ कि जस्तो के छ त्यो विषयवस्तुमा?
हजुर हजुर। अहिले चाहिँ त्यस्तो यो जुन परिवार नियोजनको साधनकोमा चाहिँ अहिले चाहिँ मैले प्रयोग गर्नु हुँदैन यस्तो चाहिँ कसैमा पनि छैन है। कुनै कोहीले चाहिँ अब सायद यो नथाहा पाउने कोही पनि नहोला क्या यो परिवार नियोजनको बारेमा, यो यसले चाहिँ यस्तो गराउँछ, यो नबुझेको महिलाहरू कोही पनि हुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो हजुर। जस्तो विद्यालय तहमै अहिले किशोर किशोरीलाई चाहिँ यो यौन शिक्षा प्रजनन स्वास्थ्य सम्बन्धीको अध्ययन त हुन्छ, तर पहिले पहिले त्यो पढ्ने पढाउने च्याप्टरमा आइसकेपछि सरहरूले नपढाएर आफै पढ्नु भन्ने परिस्थिति पनि थियो कुनै बेला होइन।
हजुर हजुर।
अहिले चाहिँ त्यो कुराहरू सम्भवतः सबैले चाहिँ यो स्वास्थ्य पनि कुरा जान्नका लागि आवश्यक छ भन्ने बोध चाहिँ भएको छ होला। यहाँको बुझाइमा के छ यस विषयमा?
अब स्वास्थ्यमा पनि सायद यो है किशोर किशोरी मैत्री स्वास्थ्य संस्था त हो हाम्रो स्वास्थ्य संस्था चाहिँ, तर हामीसँग यो कोठाको अभाव मैले अघि नै भनिसकेँ नि त हजुरलाई है, यो कोठाको अभावको कारणले गर्दा हामीले चाहिँ यो किशोर किशोरीहरूलाई यो जस्तै अब हप्तामा क्लासहरू चलाउने है, अब हामी जुन विद्यालयमा दिएर हामी त्यो छुट्टै स्वास्थ्य सम्बन्धी शिक्षा दिन्छ त्यो अर्कै पाटो भयो, तर हामी स्वास्थ्य संस्थामै खासमा हुनुपर्ने चाहिँ स्वास्थ्य संस्था अब यो किशोर किशोरी मैत्री स्वास्थ्य संस्था भइसकेपछि चाहिँ एउटा अलग्गै कोठाको व्यवस्था, अनि जस्तै जुन पढ्ने हजुरले जुन यौन सम्बन्धी यो जुन पढ्ने कुराहरू भयो, जुन उनीहरूलाई चाहिने शिक्षाहरू भयो, आफैले आएर पढ्न सकिन्थ्यो क्या यहाँ।
हो। हजुर।
यदि त्यो कोठाको व्यवस्था भइदिएको भए अनि त्यो सम्बन्धी हामीले पनि उहाँहरूलाई शिक्षा दिन सकिन्थ्यो। प्रत्येक हप्तामा 1-2 दिन त्यो सम्बन्धी क्लासहरू चलाउन सकिन्थ्यो यदि त्यो भइदिएको भए चाहिँ।
हामी संवादको अन्तिम अन्तिममा छौँ। धेरै विषयवस्तु उठाउनुभयो, तर एकै विषयमा सबै विषयवस्तु फेरि आउन पनि सक्दैन।
हजुर।
बेला बेलामा फेरि पनि यहाँसँग भेटमा ती संवादहरू गरौँला। अब मैले सोध्न छुट्याएका कुरा र यहाँलाई भन्नै पर्ने आम नागरिकका लागि केही कुराहरू छन् भने राख्न सक्नुहुनेछ। हजुर।
अब यहाँ यस्तो हो, मैले भन्ने कुरा अब है सबै कुराहरू यहाँ भनिसकेँ र म यहाँ भन्दा पनि अब जस्तै म क्लाइन्टलाई जब जुन पेसेन्टलाई भेट्छु त्यति बेला चाहिँ अब उनीहरूलाई काउन्सिलिङ गरिरहेको हुन्छु, यसरी गर्नुपर्छ, तपाईँहरूले चाहिँ दैनिक रूपमा आफूले गर्ने जुन आफूले सेवन गर्नुपर्ने खानेकुराहरू सम्बन्धी जुन न्युट्रिसन आफ्नो शरीरमा जति चाहिन्छ है, त्यो खानेकुरा सम्बन्धी, खानेपानी सम्बन्धी अनि त्यो रोगको विषयमा अनि जुन औषधि सेवनको विषयमा कति मात्रामा खानुपर्ने, के गर्नुपर्ने कुराहरू उहाँहरूलाई राम्रैसँग अब यहाँबाट हामीले सेवा जुन दिनुपर्ने हामीले आफ्नो कर्तव्य चाहिँ निभाइराखेका छौँ।
हजुर,
अब बाँकी कुरा भनेको उहाँहरूले पनि जुन हामीले भनेको कुरा चाहिँ त्यो आफूमा चाहिँ लागू गर्नु पर्यो।
गर्नु पर्यो। हजुर, जाँदा जाँदै हजुरले भन्न त भनि नै सक्नुभयो, एउटा नागरिक एउटा स्वस्थ बन्नका लागि उसले गर्नै पर्ने, नछुटाइकन गर्नै पर्ने कुराहरू के छन् बुँदागत रूपमा अन्तिममा सुझाव यहाँका?
हजुर, स्वस्थ रहनको लागि आफूले पहिला सुरु चाहिँ स्वस्थ विचार राख्नु पर्यो, स्वस्थ खाना खानु पर्यो, स्वस्थ खानेपानी खानु पर्यो है।
हजुर हजुर,
अनि मेन भनेको हाम्रो यो जुन अहिले चाहिँ प्राय जसो बढी देख्ने भनेको मान्छेलाई मानसिक हो नि त, अहिले मानसिक रूपमा मान्छेहरू बढी पीडित हुनुहुन्छ के हो।
हो,
त्यो कारणले गर्दा चाहिँ हाम्रो मानसिक स्वास्थ्य राख्नको लागि चाहिँ हामीले पोजिटिभ विचार राख्नु पर्यो के, सकारात्मक, कहिले पनि नकारात्मक विचारलाई हामीले छोडेर चाहिँ सकारात्मक, सबैजनाले चाहिँ सकारात्मक विचार राख्नु पर्यो भन्न चाहन्छु।
हजुर, त्यो सोच डेभलप गर्नका लागि उही सोचाइकै कुराहरू सकारात्मक सोच राख्नु पर्यो।
हजुर हजुर
धेरै चाहिँ तनाव चिन्ता लिनु भएन होइन?
हजुर,
अनि नियमित रूपमा आहार व्यवहारका
नियमित रूपमा आहार खानु पर्यो, नियमित रूपमा व्यायाम पनि गर्नु पर्यो के। अब व्यायाम भन्ने बित्तिकै अब यहाँको अब हामीले के बुझ्छौँ भने दिन रात हामी दौडिरहेको हुन्छौँ, व्यायाम त त्यसै पनि भइरहेको हुन्छ भन्ने हुन्छ नि त है।
भइहाल्छ नि भन्छन्।
तर हामीले व्यायाम पनि त अब दैनिक रूपमा आफूले धेरै टाइम दिन नसके पनि आधा घन्टा मजाले पसिना आउने गरी हामीले व्यायाम गऱ्यौँ भने हामी स्वस्थ रहन सकिन्छ।
हजुर हजुर, जस्तो आहारमै यहाँ चाहिँ साँझ बिहान टन्न खाने, बाँकीको समयमा त्यो विभिन्न अब सिस्टम नै लगभग लगभग उस्तै उस्तै छ होइन?
हजुर
कतिपयले त नभएर पनि होला, तर भएर पनि खानपिनमा त्यति ध्यान दिने परिपाटी छैन हाम्रो नागरिकहरूमा।
हजुर
त्यो कुराहरूमा हाम्रो स्वास्थ्य भनेको हामीले जे खाना खाइरहेको छौँ त्यसैबाट पनि महत्त्वपूर्ण भूमिका छ भन्ने बुझ्नु पर्यो।
हजुर।
त्यही
अब खानपिनको हामी जुन कुरा गर्छौँ नि, अब यहाँको यस्तो लाग्छ कि मलाई मान्छेले यो खान नपाएर भन्दा पनि खान
नजानेर। हजुर,
नजानेर चाहिँ बढी अब जस्तै बिरामी हुने, अब कुपोषित हुने त्यो कुरा भइरहेको छ कि। अब यहाँ एभाइलेबल नभएको केही चिज छैन कि।
हो,
अब जुन हामीलाई आइरन चाहिने प्रशस्त मात्रामा हामीले कोदोहरू यहीँ पाउँछौँ के है।
तर त्यसलाई हेला गर्छन्।
हजुर, त्यसलाई हामीले बरु त्यो बेचेर अरू चिज ल्याउँछौँ क्या हो।
हो,
त्यो चाहिँ समस्या छ क्या यहाँ चाहिँ।
हजुर
अब जस्तै कोदो भयो, भट्ट भयो, मकै भयो, यो भनेको त एकदमै राम्रो खानेकुराहरू हो नि त है। प्रशस्त मात्रामा हामीले जुन आइरन पाउने, जुन कार्बोहाइड्रेट पाउने, जुन प्रोटिन पाउने सबै कुराहरू जुन गेडागुडीहरू छन् नि हो, सबै कुराहरू हाम्रो यहाँ लोकल लेभलमा एभाइलेबल हुन्छ। तर हामीले चाहिँ त्यसलाई चाहिँ कसरी खाने भन्ने कुराहरू, तरिकाहरू थाहा नभएको कारणले गर्दा नै समस्याहरू आएर हुन्छ कि। अब हामीले जति अवेरनेस गर्ने हो, हामीले त्यो कुराहरू हामीले सकेसम्म हामीले गरिरहेको छौँ है। अब प्रत्येक उसमा जस्तै बैठकहरू हुन्छ, आमा समूहको बैठकहरू हुन्छ, हामीले चाहिँ हाम्रो यहाँको थ्रु भनेको चाहिँ एउटा स्वयंसेविका हो मार्फत है। हामीले स्वयंसेविकाहरूले पनि त्यही अनुसारले काउन्सिलिङ गरिरहेको हुन्छौँ र स्वयंसेविकाहरूले गाउँमा त्यही अनुसारले चाहिँ सूचना दिनुहुन्छ। अनि जस्तै गाउँघर क्लिनिकहरू, खोप क्लिनिकहरूमा अब हाम्रो जुन फिल्ड कर्मचारीहरू हुन्छ उहाँहरूले पनि त्यो अनुसारले सधैँ भनिराख्नुहुन्छ। अनि यहाँ हामी स्वास्थ्यमा आउँदाखेरि स्वास्थ्यबाट नै त्यो सेवा चाहिँ प्रदान गरिरहेको हुन्छौँ।
हजुर हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद छ।
हस्, आदरणीय दर्शक तथा रेडियोमा सुन्ने श्रोता महानुभावहरू, आज हामीले स्वास्थ्य संवाद प्रस्तुत गर्यौँ। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, साहित्यिक, स्वास्थ्य लगायतका विषयवस्तुहरू हामी केबीएम बहसमा उठान गर्छौँ। हामीले समाजका विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष संवाद गरेर आम नागरिकसम्म पुर्याउन यो कार्यक्रमलाई सञ्चालन गरेका हौँ र आज हामीले कमलबजार नगरपालिका वडा नम्बर 6 वीरपथबाट कार्यक्रम सञ्चालन गर्यौँ। स्वास्थ्य चौकीका प्रमुख जनस्वास्थ्य निरीक्षक आशिका तामाङज्यूलाई धेरै धेरै धन्यवाद छ हाम्रो संवादमा भाग लिइदिनु भएकोमा र सुन्ने र हेर्ने दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म आवाजको दुनियाँको साथी हिक्मत नेपाली कार्यक्रम सञ्चालनबाट बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुको साथमा आउने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।